हेलो एन्ड नमस्ते सबैजनालाई, इसमी अस्मी गुरुङ। सबैजना सन्चै हुनुहुन्छ होला। आज म चाहिँ राइड जान लाग्यो, ग्रुप राइड केटाहरूको वेटिङमा हो। अहिले चाहिँ म हेम्जा भन्दा नि यहाँ एमडीमा छु। एमडीको बाटोमा बाटो कुदिरहेको छु होइन। समथिङ अहिले 10:30 भयो टाइम। म चाहिँ यहीँ नजिकै छु नि त, अलिकति उठ्दाखेरि ढिलो भयो, ग्यारेजमा भेट्ने कुरा थियो, त्यही पनि अब यतै अब आएँ म चाहिँ अगाडि, उहाँहरू चाहिँ आउनु हुँदैछ। सो गाइस त्यही हो, इन्ट्रो राम्रो गर्न पाएन, जस चाहिँ अब केटाहरू कतिजना आउँछ, वेटिङमा छु के है।
यो गाइस यहाँबाट चाहिँ मेरो माइकको प्रब्लमले गर्दाखेरि साउन्ड नै के भयो के भयो, साउन्ड पुरै म्युट भयो होइन। फर्स्ट टाइम युज गरेको यो अलिकति झुर माइक नै थियो होइन, राम्रो माइक नै होइन, सानोतिनो सस्तो माइक थियो। कस्तो हुन्छ भनेर ट्राई गर्नु पऱ्यो भनेको माइक खै के भयो के भयो हाइवेमा मैले चलाउन नजानेको हो कि यो साउन्ड माइक पनि ढुस्स ढुस्स, योभन्दा अलिकति अगाडि फुटेज पनि कस्तो नराम्रो आइरहेको छ नि त है। अनि त्यही भएर चाहिँ अनि यहाँको भिडियो चाहिँ पुरै म्युट भएछ अनि होइन, एकदम खत्रै अब के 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 बोलिरहेको थियो, के के भनिरहेको थियो होइन, केटाहरू आयो सायो यताउति सब माइक म्युट भएर चाहिँ अब खासै अब राम्रो भएन भिडियो चाहिँ। फुटेज पनि अलिकति हाइवे भएर चाहिँ अनि मेरो मोबाइल नै अलिक ठुलो छ नि त, त्यो भएर चाहिँ फुटेज पनि अलिकति पाङ्गो टिङ्गो यताउति भइरहेछ है। यहाँ चाहिँ हामी चाहिँ चारजना छौँ, तर एउटा भाइ पनि अगाडिपट्टि गएछ एउटा सिएक्समा, अनि चारवटा आरएम अनि एउटा सिएक्स थियो। अनि पुरै डट केटाहरूको डट, मेरो चाहिँ मोटारमा थियो होइन, हाइवेमा चाहिँ डेन्जर रन्किएको थियो होइन, बबाल्दै भइरहेको थियो। तर के गर्नु, मेरो माइकको प्रब्लमले गर्दाखेरि चाहिँ पुरा भिडियो नै अब कस्तो नराम्रो भयो कि एउटा माइक एउटा साउन्डको कारणले गर्दाखेरि कस्तो नराम्रो हुँदो रहेछ। अनि यहाँबाट चाहिँ अब भेटघाट भएर म वेटिङमा थिएँ नि त, यहाँबाट चाहिँ ल जाऊँ न त अब हिँड्ने भनेर अब राइडको सुरु हान्न लाग्यो है त। अब राइडको चाहिँ मजाले मजाले यहाँबाट चाहिँ अन रोडमा त फेरि मेरो मोटर हो नि त, त्यही भएर मजाले रन गइरहेको छु। स्टार्टिङबाट अब रन गर्न थाल्न लागिसक्यो बिस्तारै। सबैजना आयो, आमामामा कस्तो मजा आइरहेको थियो, वेदर पनि एकदम राम्रो भइरहेको थियो होइन, घाम मजाले लागिरहेको थियो होइन। बाटो पनि अब यता हेम्जाको बाटो खाली खाली हुन्छ नि त, त्यति साह्रो बिजी नै हुँदैन यता, त्यो भएर मजाले रन्काउँदै आमामा होइन त रन्काएको मैले राम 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 राम। हाइवेकोमा चाहिँ अनि हामीले लभली कुदाएको छ होइन, त्यसको क्लिपहरू चाहिँ म छुट्टै हाल्छु होला, छुट्टै अर्को पार्ट हाल्छु होला म्युजिक स्युजिक हालेर। यो भिडियो अब यस्तै भयो के अरे, अब के गर्नु, अब सरी फर that. अब कन्टिन्यू चाहिँ लुम्लेबाट है त, ल यति अब अर्को फुटेजमा आउँछ त्यो चाहिँ, सरी।
यो गाइस अहिले चाहिँ हामी लुम्लेमा आइसकेको छौँ। अनि यहाँ टक्क कफी टाइम भइरहेछ अहिले चाहिँ हाम्रो होइन।
चेस हान्नु न त।
ल केटा चेस हान्थ्यो है। मेरो चाहिँ अलिकति यहाँ पावर ब्याङ्क पनि छ, हात खाली छ। ल केटाहरू अब यहाँ कफी टाइम, एकचोटि कफी खाने अनि अलिकति माइन्ड फ्रेस गर्ने, निद्रासित हराएको कानसान बुझिएको ठिक पार्ने अनि जाने।
चेस।
कस्तो भइरहेछ केटा हो
ए बबाल बबाल।
दाजुभाइ? आफ्टर लङ टाइम म पनि धेरै पछि राइड आएको, त्यस्तो हाँक्न त मैले पनि सकेको छैन होइन। माइक चाहिँ अलिकति लुँडो परेछ है, त्यस्तो राम्रो माइक पनि होइन, कस्तो हुँदो रहेछ आज फर्स्ट टाइम ट्राई गरेको, माइक चाहिँ लुँडो परेछ केटा। I'm sorry for that, sound चाहिँ मेबी छैन होला। के भन्नु छ र दादा?
छैन, अब आउँछ राइडको मजा, अफरोडिङ।
अब आउँछ है, तर मलाई चाहिँ आउँदैन, मान्छे लुँडो हुने भयो। ल त्यही भन्दै अब एकछिनमा भेट्नुपर्छ राइडमा, त्यही हो। अब सरी फर that है, हाइवेको क्लिपमा चाहिँ मेरो साउन्ड चाहिँ लुँडो नै भएछ, I'm sorry for that. त्यही हो, एकछिनमा भेट्नुपर्छ। अब हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। ल दादा राइड सेफ है।
ओके।
अब अघिको त्यस्तै भयो के अरे साउन्डको लागि I'm sorry. अब चाहिँ अब हामी अफरोडतिर लाग्दैछौँ, एकछिनमा भेट्यौँ है त केटा हो। हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजनालाई welcome back to my another video. After long time पछि फेरि पनि भ्लग लिएर आएछ। आज चाहिँ केटाहरूसँग ग्रुप राइड टक्क हामी मसँग गरेर 5जना केटाहरू छौँ, 4जना केटाहरूको चाहिँ डटै डट छ के अरे। मेरो चाहिँ अफरोड हो, के कस्तो हुन्छ अब अफरोडमा हेरौँ, बिस्तारै हाँक्न पनि हुन्छ। अब पर्फर्मेन्स कस्तो हुन्छ हेरिराखौँ होइन दादा। ल यो केटा हो, अफरोडतिर गएर अब भेटौँ केटा हो। अफरोडतिर धुलो दह्रो खुलाउने भयो केटाहरूले यार, मैले गक्स पनि ल्याएन क्या आज झन्। ओहो मोटारमा मलाई तर धुलो खुलाउने भयो केटाहरूले यार। औ आमामामा मान्छे मैले आँखै देखेन हो रनमती ओ रन्टीकामान के साह्रो धुलो। ओहो अब ज्यानको बाजी लाएर हिँडेर त भएन होइन, तर केटाहरूले धुलो चाहिँ बक्स नलाएको भएर ल्याङ भयो नि त केटा हो।
आमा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  ओ रनमती तात माचिने ओए कसम भने केही देखेन। आमामा बक्स पनि लगाएन मैले, छ्यात। आमामामामा भाइ पछि पछि छ, म जसै पछाडि नै हुने भयो मोटारमा। टायर स्लिप खाइरहेछ मेरो यहाँ, I feel that. ओ छोर थात ओहो मानी भयो केटा, क्यान्सरै गरेछ क्या केटाहरूले। आमामामामामामा ओ रन्डीको बान कस्तो चिप्लेको टायर, हेभी चिप्लिरहेको छ टायर, एकदम केयरफुल हुनुपर्छ माछिने। केटाहरूले रन्काएको छ, रन्काउनु मोटारमा पछि पछि भइयो केटा हो। यता केटाहरूले रन्काएको आचिने। डर भनेको डरै हो क्या अफरोडमा, माछिने मोटा जस्तो हुँदैन, गइहाल्छ, बटा त झ्याक्नु झ्याक्छ हो भने। आमामामामामा आइया गाह्रो। जोस् राइड चाहिँ रमाइलो भइरहेछ, अरू नभए नि। आमामामामा खत्रै हानेको छ केटाहरूले डरमा अफरोडमा, मिठो भइरहेछ केटाहरूको, टायर पनि ठुल्ठुलो छ, मेरो चाहिँ बिजोग छ। ल केटा जस्तो भए पनि मैले खासै बोलेको छैन भ्लगमा होइन, इन्जोय गरिदिउँ होला। केटाहरूले रन्काउनु रन्काउनु हो भेटाउने कसरी भन्ने मात्रै भइरहेछ यहाँ, अरूतिर ध्यानै गइरहेछ यहाँ चाहिँ। यो झन् चिप्लिन्छ यार, यस्तो सिटमा म एकछिन नमिठो पछाडि छु, त्यही भएर सिटमा चाहिँ अलिकति केयरफुल हुनुपर्छ। अनि अर्को कुरा, ग्रुप राइड हिँड्दाखेरि आफू यस्तो भयो पछि भयो सकेन भनेर ढुक्क आफ्नो तरिकामा हिँड्यो, केटाहरू अगाडि पुग्यो नि आफू पछि पछि चाहिँ जानुपर्छ है केटा हो। आफ्नो ज्यानको रिस्क चाहिँ गर्नु हुँदैन गाइज, त्यही भन्न चाहन्छु म चाहिँ, कुरो बुझ्नुभयो नि। त्यही भएर चाहिँ आफ्नो तरिकामा आफ्नो फ्लोमा हिँड्नुपर्छ। ग्रुप राइड हिँड्दा हिँड्दा बिस्तारै हात बस्दै जान्छ, बिस्तारै बानी पर्दै जाने कुरा हो राइट साइड भनेको। यस्तो अब पाहाडको बाटो हो, वान मिस्टेक गेम फिनिस भन्छ। यस्तो केटाहरू धुलो उडाएको, आमामामा गिटी गिटी छ केटाहरू, केटाहरू ब्रेकै नहानी रन्काउँछ भने। हैट। ओ ओहो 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 के साह्रो धुलो खुलायो केटाहरूले, अगाडि हेर्ने गाह्रो बनायो यार। हट आँखाभरि धुलो पसेर हैरान पाऱ्यो केटाहरूले। ओ मोटारमा छ भने गाइस तपाईँहरू यसरी चाहिँ म चलाउन चाहिँ नचलाउनु भन्छु है। म चाहिँ केटाहरूसँग आएर यसरी रन्काइदिएँ होइन, तर सकेसम्म म अफरोडमा चाहिँ मोटार यसरी नकुदाएकै राम्रो, किनकि तपाईँको हवालाई इफेक्ट पार्न सक्छ होइन। मोटारमा टायर अब अफरोडको लागि होइन, अफरोड टायर छ भने ठिकै हुन्थ्यो, ग्रिप पनि राम्रो दिँदैन नि त, अनि त्यही भएर कुरो बुझ्नुभयो नि। लगेर अहिले हामी लुम्लेबाट कटेर नि पछाडि हामी पालखेत भन्ने गाउँलाई छोडेर अगाडि आइसकेका छौँ। अब एकछिनमा हामी वहाँडी पुगिन्छ होइन, त्यही हो। त्यही हो। धुलो खाने जाने हुन त माथिको अगाडि जानु पर्ने है, अहिले पछिबाट अगाडि जान्छु माथिको। ओहो तर धुलो लागेर हाले, आम्मा अगाडि जानु पर्दो रहेछ अगाडि नै। लगेर एकछिन यहाँ बस्नु पर्ने हुन्छ, हामी चट्ट लाएर सानो ब्रेक हानौँ, त्यसपछि चल्न पर्ने हुन्छ, त्यही हो। आमामामा।
ल त राइडरको गति
ल हेर्नु गाइस, अफरोडिङको हेर्नु त यहाँ धुलो यहाँ हेर्दाखेरि यहाँ माथिको के के छिटो छिटो नि लगाएर रहेछ यार।
सबभन्दा लास्ट
ल हेर्नु त, तपाईँको फुल गियरमा छ नि त, मेरो ब्ल्याकमा हेर्नु न कस्तो देखेको।
मै होला चोखो
गाह्रो छ केटा राइडिङ गर्नलाई मात्रै।
जुङ्गा नि सेतै पछि।
कसम।
साँच्चै है।
स्वर पनि सुकेछ होइन, माइक साइकहरू राम्रो छैन नि त डिभाइसहरू, त्यही भएर अलिकति राम्रोसँग बोल्ने ट्राई गरिरहेको छु।
जुङ्गा।
त्यही केटा भ्लग कस्तो कस्तो लागिरहेको छ भनौँ, अब धेरै बोल्न नसके पनि राइडको इन्जोय गर्नु होला, पछि पछि भए पनि एकछिन भेट्नुपर्छ है त।
ल त केटा हो, हाम्रो बाइक त्यहाँ छ सर।
समय हामीलाई थाहा छैन, तर हामी चाहिँ अहिले यो अन्नपूर्ण I think 7 वाडी भन्ने ठाउँमा छ होइन। यस्तो डाँडामा चिल भाइबमा छ। ओ रनमती कस्तो बवाल। ल गाइस, यहाँ गफ खाएर भइरहेछ। त्यो डाँडाको पारी घान्द्रुक हो, यो डाँडाको उता पारी लान्द्रुक हो। अब कति टाइम लाग्छ थाहा छैन। केटाहरूले दह्रो धुलो खुलाउनु खुलाइरहेछ होइन, त्यही हो कि।
अस्मिनले बिहानबाट केही खाएको छैन, भोक लाग्यो भोक लाग्यो भन्दै थियो, अनि धुलो।
ल गाइस, भिडियो के कस्तो लाग्यो आफ्नो मनमा लागेको कुराहरू कमेन्ट गर्नु होला। म धेरै बोल्न सकिरहेको छैन किनकि अलिकति बिरामी छु म, दाइले बुझ्छ होइन, अलिकति बिरामी छु, अलिकति भोक पनि लागिरहेको छ।
लो धेरै बिरामी हुनुहुन्छ है,
मेरो अघि माइकले गर्दाखेरि घाँटी डेन्जर फाट्नुसम्म फाटेँ मैले हाइवेमा, माइक गएन, त्यसको लागि I'm very sorry होइन।
तर चल्दै चलेन।
यस्तो बवाल साउन्डहरू थियो, बरु नर्मल गरेको भए पनि बाइकको साउन्डले गर्दा पनि बवाल मजा आउँथ्यो होला, त्यसको भएर सरी। एकछिनमा राइडमा भेटौँ ल है त। लगाइ
हेलो हेलो, यहाँ चाहिँ दाजुभाइको पुरा रेस चलिरहेको छ यार। सही हो। झन्डै गएको यार कुनातिर। ओ my God, धुलो खाइयो। यिनीहरूले बाइक छ कस्तो भयो त नि?
कस्तो भयो तिमीलाई भन न।
कहाँ गगल्स नलागेको लास्टै धुलो छिर्यो नि आँखामा। कस्तो भयो त नि अप्सन, कस्तो भयो त नि?
रमाइलो होला नि तर। अब तिमीले हाल अगाडिको त पछाडि।
लगेर जल्दी खाना लगाइ केटाहरूले धुलो।
बाम धुलो खोल्न थाल्यो फेरि। आमामामा भेडाहरू रहेछ, बिस्तारै चलाइदिउँ म है। तर्सिएछ केटा, म केही बोल्नै सकिरहेको छैन क्या। यस्तो राइड यस्तो धोस जिन्दगीमा कहिले गरेन, आज फर्स्ट टाइम गरेँ। आमा केटाहरूले धुलो खोलाएको, ओहो हो, एकचोटि केटा रगाएपछि त कटाउने गाह्रो। हामी एकदम भिडको दिल दिल छौँ है केटा हो। वान मिस्टेक गेम फिनिस एकदम। आमामा त्यही भएर रिस्की भएर चलाउनु हुँदैन। हेर्नु त भिडको दिलतिर यताबाट स्वाट्टै हो के अरे, यताबाट गएपछि त क्यामेरामा त्यति राम्रोसँग क्याप्चर भएको छैन होला होइन, तर ढोल छ। मेरो मोटर चाहिँ हल्का पहाड पहाड जस्तो छ, गिटी भएको भएर मैले त्यति साह्रो कुदाउन सकिनँ, किनकि चिप्ल्यो भने अहिले म उत्तानो जाङ लाउँछु, त्यो भएपछि त म आनन्दले चिलमा जान्छु। कुरो बुझ्नुभयो? हेर्नु त यस्तो छ बाटो, आमामामामामामा केटाहरूले रन्काएको यस्तोमा त अनि मोटरको त यात्राको गिरिदिन्छ, तालो खुइल्यो भएपछि टायर। त्यही हो, फन भइरहेछ केटा, रमाइलो गरिदिनु होला भिडियोबाट। त्यस्तै हो, मेरो स्टार अफ भइरहेछ यार, के भएको होला आमा जस्तो यार। स्टार अफ भएको भाइ भएको भाइ, आमा दादाले फेरि धुल खुलायो धुल। म त माथि सिक्ने एकछिन जान्छु, जान्न माथि सिक्ने। आमामा आँखा भरियो, गक्स नलागेपछि बेफाइदा। ओहो दादाले धुलो खुलाएर जानुभयो। एकछिनमा भेटौँ केटा। हट माथि यो त केटाहरू यहाँको रन्केर डर रन्काएको छ होइन, मलाई पछि राखेर। आमामामामामा के साह्रो ठाडो उरालो हो, डरै लाग्दो। ओहो हो हो दादा दादा जानुभयो दादा। ओ माछ सिक्ने हो के कुदाएको दादाले, ओ म छक्काएँ हो, मेरो मोटार माछ सिक्ने डर बम्पी हानिरहेछ। म यता भाइलाई पनि बाटो छोडिदिन्छु, उसको डर छ, म किन बाटो ब्लक हान्ने हात सिक्ने। हेर त यार, डर भएको फाइदा हो केटा हो अफरोडमा। फेरि अन रोडमा फेरि दादाले धमाका मचाउँछ, तर म चाहिँ दादासँग त गाह्रै छ यार, हाम्रो सौका दादासँग यस्तो डाउन हिल छ है, मलाई डर लाग्छ कि डाउन हिलमा, बाटो नि त्यस्तै छ। हजुर
चलाउन म मोटर
अहिलेसम्म चलाएकै छैन दादा, एकचोटि फिल गरौँ न।
के गर्छौ? गर्ने भयो गर ल चल।
हुन्छ
तिमी मोटर पछि पछि भयो कि
एकचोटि ट्राई गरौँ न, मलाई त लास्ट डर लाग्छ कि।
हल्का अगाडिको टायर फाल्छु है याद गर।
ए हो र, त्यस्तो केही रिस्क त हुँदैन नि।
हुँदैन,
ल दादासँग हामीले एक्सचेन्ज गऱ्यौँ भाइलाई,
मोटर धेरै पछाडि भयो, म अगाडि गएर देखाउँछु।
किनकि दाइको स्किल छ मेरो स्किल छैन होइन। न्युट्रलमा छ त।
निकल देखाउँदैन कि निकलै
जानु दादा तपाईँ अगाडि नै। ल मैले डट अहिलेसम्म चलाएको छैन केटा हो, डट चलाउनु लागेँ है। ओहो दादा त के हो, बक्स नभएर लामो भयो नि त मेरो त। ए दादा कडा रहेछ चलाउनेमा, स्किल हुनुपर्छ केटा, त्यो स्किल बाइक भएर मात्रै हुँदैन होइन, स्किल पनि म्याटर गर्छ। अलिकति बाइक साइक भन्ने कुरामा अलिकति मलाई डर लाग्छ क्या, किनकि पहिला नि मेरो अलिकति त्यस्तै त्यस्तै भएको हो, धेरै एक्सिडेन्ट भएको, त्यो भएर अलिकति बाइकसँग मलाई जुत्न खेल्न डर लाग्छ गाइज। त्यो I'm so sorry है, मैले टक्कर दिन सकिनँ। अनि खासै यस्तै राइड हिँड्ने बानी पनि छैन नि त, त्यही भएर हो। ल मिठो भ्यूको साथमा अहिले हामी चाहिँ अब जाँदैछौँ लामदुकतर्फ। लामदुकबाट ओह्रालो झरेर रिभर क्रस गरेर चाहिँ हामी घामदुक जानुपर्ने हुन्छ होइन। मेरो भिडियो हेरेर झोरै लाग्यो होला, बोलेको पनि छैन केही पनि छैन, नकुदाएको छ होइन। केटाहरू अगाडि छ, एकछिनमा भेटौँ न ल। ल guys, river cross, river cross. आमामा चस्मा लगाएपछि लास्टै धुलो हुँदो रहेछ केटा यार। आमामा, दादा धुलो फुलायो, बेसरी बेसरी धुलो फुलाउनु भयो। राइट। ओए माछिक्ने डेन्जर चिप्लिरा मा। आँखाभरि धुलो भयो यार। What? धुलो लगभग लगभग लान्द्रुक आइपुग्यौँ हामी चाहिँ होइन। म डट चलाएर नि सकिनँ, मिठो धुलो खाँदा आएँ मैले। आमा कसम थत। खतरा दाइ तपाईँ स्किल। अघि एकछिन त्यो टर्निङमा मा डेन्जर अगाडि केटा लस्किरा झन् डर लागिरहेको क्या मा। फोहोर भयो होइन, त्यही त नि तपाईँ एकछिन ल केटा, अब पछि पछि जान्छु म। हेर धुलो आमा, अब डाउन हिल हो क्या पुरै। कहाँ खाल्टो आउँछ के आउँछ थाहा हुन्न माछिक्ने। ओहो के साह्रो हो आमा, धुलो त नाक साक पुरै पोल्न थालिसक्यो यो धुलोले। कसम भने मैले पनि केही देखेन यार। थत मैले झन् रक्स पनि लगाएको छैन गाइस यार। यही हो केटा लान्द्रुक, यहाँबाट अहिले हामी तलतिर झर्दैछौँ। ओहो आमा कसम थत। त्यो गाइस अहिले चाहिँ हामी मोती खोलामा आइसकेका छौँ। मिठो भ्यूहरू भइरहेछ यहाँ, मिठो निलो खोला, आमा बवाल भइरहेछ होइन। अब चाहिँ अप हिल हो, डाउन हिल हानेर आइयो, अब चाहिँ अप हिल हान्नु पर्ने हुन्छ। टक्क यहाँ यसो अलिअलि फोटोसुट हानौँ भने के कसो राम्रो आउँदैन फोटो हान्यो भने।
राम्रो आउँछ नि यहाँनिर।
यसो फोटोसुट हानौँ अब।
गाइसको
मेरो यहाँ मोटारमा छ, एकदम गाह्रो भइरहेछ, के गर्नु अब यस्तै छ गाइस।